जिल्ला प्रहरी कार्यालय बर्दियाबाट खटिएको प्रहरी टोलीले बर्दिया बाँसगढी नगरपालिका वडा नम्बर 5बाट अवैध रूपमा लैजाँदै गरेको ऐतिहासिक धातुका मूर्ति तथा अटोमोबाइलका सामानहरूसहित दुईजनालाई साउन 9 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा बर्दिया गुलरिया नगरपालिका वडा नम्बर 11 का सञ्जय राड र भारत बहराइच लौकाही बस्ने जब्बर खाँ रहेका छन्। भे 1 च 1697 नम्बरको बोलेरो गाडी चेक जाँच गर्ने क्रममा अवैध रूपमा लैजाँदै गरेको 81 थान ऐतिहासिक धातुका मूर्ति समेतका सामानहरू र 128 थान अटोमोबाइलका सामानहरू प्रहरीले बरामद गरेको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको प्रहरी टोलीले अवैध रूपमा ल्याएको अन्दाजी 1,82,06,438 रुपैयाँ बराबरको काजु, ज्वानो र इलेक्ट्रोनिक सामानहरू सहित दुईवटा ट्रकलाई साउन 9 गते नियन्त्रणमा लिएको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 25 चण्डाल चोकबाट ना 5 ख 2912 र ना 3 ख 7727 नम्बरको ट्रकहरूबाट उक्त सामानहरू प्रहरीले बरामद गरेको थियो। बरामद सामानहरू आवश्यक अनुसन्धान तथा कारबाहीको लागि राजस्व अनुसन्धान कार्यालय पथलैया बारा पठाइएको छ।